नमस्कार। आज हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 69औं श्रृङ्खलामा छौँ। यो सूचना प्रविधि सिप श्रृङ्खलाको 16औं अध्याय पनि हो। आज हामी एउटा यो सूचना प्रविधि सिपसँग जोडिएको र त्रि.वि. सेवा आयोगको परीक्षासँग जोडिएको एउटा विषयमा छलफल गर्दैछौँ। यो माइक्रोसफ्ट एक्सेल and image फर्म्याटिङ विषयमा आज हाम्रो छलफल हुनेछ र यसमा चाहिँ हाम्रो सुरज केसीजीले यसको आजको प्रस्तुति गर्नुहुन्छ। उहाँ यसअघिका थुप्रै सूचना प्रविधि लगायत अरू विषयमा प्रस्तुति दिइसक्नु भएको छ। हाम्रो कार्यक्रम हामी यो पहिलेदेखि सुरु गरिरहेछौँ। यो कार्यक्रममा उहाँको सहभागिता राम्रो छ र यसभन्दा अगाडिका धेरै श्रृङ्खलाहरू उहाँले गर्नुभएका प्रस्तुतिहरू धेरैले मन पराएर हेरेको पनि छ, धेरै मन परेको मध्येका श्रृङ्खलाहरू पनि छन्। त्यसैले आजको श्रृङ्खला पनि सबैलाई उपयोगी हुने विश्वास लिएको छु र मैले अरू ढिलो नगरिकन सुरजजीलाई आफ्नो प्रस्तुति दिन अनुरोध गर्दछु। त्यसपछि हामी उहाँको प्रस्तुति सकिएपछि फेरि यसलाई छलफल पनि गर्नेछौँ। सुरजजी अगाडि बढ्नुभयो हुन्छ।
हस्, धन्यवाद विष्णु सर। हाम्रो यो virtual higher education governance series अन्तर्गत हरेक हप्ता मङ्गलबार गरिँदै आएको यो हामीले हरेक हप्ता गर्दै आइरहेका छौँ। यो हायर एजुकेसन गभर्नेन्स सिरिज अन्तर्गत चाहिँ अहिले यो सूचना प्रविधि अन्तर्गतका यो अहिले भर्खरै हाम्रो रिसेन्टली खुलेको विज्ञापनलाई फोकस गरेर हामीले पुनः सूचना प्रविधि श्रृङ्खला चलाएका थियौँ। यो केही चलाइसकेका थियौँ खास, र अहिले पछि पनि अस्ति फेरि विज्ञापनको हल्ला बिचमा आयो र त्यसपछि यो चाहिँ धेरैलाई आवश्यक हुन सक्छ भनेर चाहिँ फेरि यसलाई दोहोऱ्याएका थियौँ। र पनि फेरि केही दिन अघि चाहिँ फेरि त्यो विज्ञापन चाहिँ अहिले रोकिएको भन्ने खबर आएको छ। खैर त्यो विज्ञापन फेरि आउला अथवा फेरि पनि अब सुनिन्छ विश्वविद्यालयले नयाँ अरू पनि थुप्रै भ्याकेन्सीहरू खुल्दैछ अरे भन्ने हल्लाहरू, सायद छिटै खुल्ला पनि, हामी त्यो आशा गरौँ। र अब मैले चाहिँ यसैलाई केन्द्रित गरेर हाम्रो अस्ति हुन नसकेको 18 नम्बरको विज्ञापनलाई प्लस अब अरू खुल्ने विज्ञापनहरूलाई पनि काम लागोस्, हाम्रो यो सहायकको अधिकृत स्तरको सबैलाई चाहिँ काम लागोस् भन्ने तरिकाले चाहिँ प्रिपेयर भएर आएको छु। र मैले सर र अस्तिको हाम्रो यो 18 नम्बर विज्ञापनको पाठ्यक्रम पनि हेरेँ। त्यो हेर्दा त्यति धेरै हामी डराइहाल्नु पर्ने हो, सुरुमै प्र्याक्टिकल छ भनेर डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्छ त्यस्तो छैन। जो कसैलाई पनि जो कम्प्युटरमा प्रख्यात नभए पनि त्यति डराइहाल्नु पर्ने जस्तो छैन, किनकि हामीलाई यसमा पासमा मात्रै भयो भने लिखितमा समावेश हुन पाउने खालको छ र यसमा पास हुनलाई चाहिँ अप्ठ्यारो चाहिँ त्यो देखिनँ मैले खासै। र यसमा चाहिँ र त्यो हाम्रो एक्सेलमा चाहिँ धेरै अप्ठ्यारा कुराहरू पनि रहेनछन्, केही सामान्य कुराहरू नै छन् मैले देखेअनुसार। र त्यही भएर मैले धेरै भास्ट कुराहरूलाई अहिले यहाँ यो आज इन्क्लुड गरेको छैन। जे जे कुराहरू चाहिँ त्यहाँ जस्ता खालका कुराहरू आउन सक्नेछन् मैले जस्ट त्यो कुराहरूलाई मात्रै केन्द्रित गरेको छु। यदि यो बाहेक अन्य एक्सेलका एडभान्स कुराहरू अथवा थप कुराहरू पनि यदि हजुरहरूलाई मन लाग्यो भने हामीले पहिले पनि एडभान्स एक्सेलको कुराहरू यसै गभर्नेन्स सिरिजमा हामीले देखाइसकेका छौँ, त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। र आजको भनेको हाम्रो चाहिँ यही परीक्षाको प्र्याक्टिकललाई केन्द्रित गरेर कन्टेन्टहरू छ एक्सेलमा, र हामी चाहिँ यसपछि थोरै त्यो इमेज एडिटिङको कुराहरू पनि रहेछ यसपालि थोरै, त्यसलाई पनि यसपछि चाहिँ देखाउनेछु। र सुरुमा चाहिँ यो हाम्रो एक्सेलमा चाहिँ केही एक्सेलको बेसिक फिचर्सहरूको बारेमा चाहिँ म देखाउँछु। यो प्राय हामी सबैले जानेका र गरिराखेका कुराहरू नै छन् यो एक्सेलमा चाहिँ मलाई लाग्छ। तैपनि म यसलाई एकचोटि थोरै क्लियर बनाउँछु, सबैलाई यो आउला नआउला। एक्सेलमा चाहिँ फिल्ड भन्ने छ होइन यो, अनि त्यसपछि छ एउटा यसले कसरी काम गर्छ, अनि प्रिन्ट टाइल्स भन्ने पनि हुन्छ एउटा। यो भनेको चाहिँ हामीले एउटा डेटा टेबल बनाउँदैछौँ, त्यो टेबलको हेडिङ चाहिँ हरेक पेपरमा आओस्, कसरी आउने भन्ने कुराहरू हो।
त्यसपछि पासवर्ड प्रोटेक्ट भन्ने छ, हामीले एक्सेल फाइललाई सेभ गरेर राख्दा पासवर्ड सहित सेभ गरेर राख्यौँ ताकि अरू जो कोहीले चाहिँ आफ्नो तरिकाले चलाउन अथवा एडिट गर्न त्यसलाई नपाओस् भनेर पासवर्ड राख्न पनि सकिन्छ। त्यसै गरी हाम्रो चार्टको कुराहरू पनि थियो हाम्रो पाठ्यक्रममा। हामीले बनाएको डेटालाई चार्टमा कसरी चाहिँ लैजाने भन्ने कुराहरू यसमा देखाउँछु म। र यसलाई सर्ट एन्ड फिल्टर, हाम्रो डेटा सर्ट एन्ड फिल्टर कसरी गर्ने सजिलो तरिकाले भन्ने कुराहरू म एकचोटि पहिला प्र्याक्टिकली देखाउँछु। पहिला म एउटा सिम्पल डेटा खोल्छु। यो मैले एउटा ऱ्यान्डम डेटा बनाएको छु यहाँ। यसलाई चाहिँ म गरेर यसैमा म थोरै फर्मेटिङको काम गरेर देखाउँछु। जस्तै हाम्रो यहाँ सुरुमा के छ भन्दाखेरि फिल सिरिज भन्ने छ है। यो भनेको चाहिँ म के हो यसमा देखाउँछु हजुरहरूलाई। जस्तै हामीले यहाँ कहिलेकाहीँ सिरियल नम्बर लेख्छौँ। फर इक्जाम्पल म यहाँ सिरियल नम्बर यहाँ तल एउटा नम्बर एड गरिदिन्छु। यो सामान्य कुराहरू छ। जस्तै 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, यसरी हामी लेख्दै जान्छौँ। कहिलेकाहीँ अब यसलाई चाहिँ फिल गर्दै जानलाई हामीलाई टाइप गरेर त साध्यै हुँदैन होइन। त्यो भइसकेपछि हामीले चाहिँ अब यत्तिकैमा 1लाई यहाँ पनि हाम्रो हेर्नु त कर्सर, जस्तै मैले अहिले यहाँ लगाएँ एउटा यसले ठुलो प्लस साइन देखाएको छ, यहाँ लग्दाखेरि यसले अर्कै खालको एरो सहितको साइन देखाएको छ र यो कुनामा लैजाँदा अर्कै देखाएको छ, भनेको तिन थरीको यसले देखाउँछ। जस्तै यो माउस कर्सरमा हामीले एक्सेलमा जाँदा बित्तिकै तिन थरीका कुराहरू देख्छौँ। अहिले यो डेटालाई इग्नोर गर्नुहोस्। जस्तै मैले यहाँ नयाँ देखाउँदैछु। सुरुमा एक्सेल खोल्दा बित्तिकै एउटा यस्तो साइन आउँछ र एउटा यस्तो प्लस एरोवाला साइन आउँछ र यो कुनामा लग्यो भने यस्तो साइन देखाउँछ। तिन थरी साइन आउँछ। यो साइनले के गर्छ भन्दा हामीले सिलेक्ट गरेर यसलाई तलमाथि तान्यो भने यसले सिलेक्ट जति पनि हामीले सिलेक्ट गर्छौँ त्यो सबै सेलहरू चाहिँ सिलेक्ट हुन्छ है। यसरी यो साइनले चाहिँ सिलेक्ट गर्ने कामहरू गरिदिन्छ भने जस्तै मैले यो साइडमा लगेर एरोवालालाई गरिदिन्छ, मैले 1लाई यहाँबाट यता लगिदियो भने यता मुभ गरिदिन्छ, फेरि यताबाट यता लगिदियो भने यता मुभ गरिदिन्छ है। यसरी मुभ गर्छ भने अब जस्तै यहाँ लगेर मैले यसरी सर यो साइनबाट चाहिँ तानेँ भने यसले सबै यही डेटा तानिदिने काम गर्छ अथवा यही फर्मुला तानिदिने काम गर्छ है। अहिले यो केसमा यहाँ 1 थियो, त्यही भएर यसले सबैमा 1 तानिदियो। मैले जहाँसम्म गर्छु त्यो 1 तानिदियो। यो हामी सबैलाई यो गरिराखेको कामहरू हो, म यसमा धेरै बेर गइनँ। अझ मलाई यहाँ सिरियल नम्बरै ल्याउनु पऱ्यो भने सपोज मैले यहाँ 2 राखेको छु भने 1 2लाई नै सिलेक्ट गरेँ। अब मैले एकैचोटि यसरी तानिदिएँ भने के हुन्छ, यो 1 2 यसले बुझेपछि अरू आफै बुझ्छ। यसले 1 2 पछि के आउँछ 3 भन्दै जान्छ। यसरी चाहिँ गर्न सकिन्छ। हामीले मेन गरी चाहिँ राइट साइडको बटनमा तल लग्यो भने यो आउँछ, यसबाट चाहिँ हामीले तान्नुपर्छ है। हामीले यत्तिकैमा फेरि 2लाई मात्र होइन कि 1 र 2लाई दुइटालाई सिलेक्ट गरेर तान्यो भने आउँछ। र अर्को तरिका के पनि हुन्छ भन्दा 1 2 नलेखिकन 1 मात्रै लेखेर यसरी कन्ट्रोल प्रेस गरेर तानिदियो भने पनि यसले 2 लेख्नु जरुरी हुँदैन, कन्ट्रोल सहित तानिदियो भने सिरियल नम्बर यसले आफै दिइदिन्छ है। यसरी चाहिँ हामीले यो सिरिजहरू फिल गर्न सक्छौँ। ल अर्को कुरोमा जाउँ। जस्तै यो एक्सेल खोलेको छु मैले, एक्सेलमा म एकचोटि सर सर्टमा चाहिँ यो एक्सप्लेन गर्छु। हामीले यो माथि देख्छौँ यो जति पनि होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाहरू देखेका छौँ, योहरू भनेको हाम्रो मेनु हो, यसलाई मेनु बार भनिन्छ। त्यसपछिको योलाई चाहिँ रिबन भनिन्छ। हामीले जति पनि बिचमा देख्छौँ यो रिबन बार हो। यो यसमा धेरै फर्मेटिङका अप्सन्सहरू हुन्छन्। र तल यहाँनिर देख्छौँ यो चाहिँ फर्मुला बार भन्छ यसलाई। यहाँ चाहिँ हामीले जति पनि फर्मुलाहरू फङ्सनहरू हाल्छौँ यो चाहिँ यहाँ देखिन्छ है। अब हामी चाहिँ म अगाडि बढ्छु। फ्रिज प्यानको कुरा देखाउँछु म। फ्रिज प्यान भनेको के हो भने फ्रिज प्यानले चाहिँ हामीले फ्रिज भन्ने बित्तिकै नि अलिकति थोरै सेल्सलाउन सक्छौँ। फ्रिज भन्ने बित्तिकै त्यसलाई जहाँको त्यहीँ फ्रिज गरेर राख्ने भन्ने भन्न खोजेको हो। जस्तै मैले यो डेटालाई तलमाथि लगेँ भने मेरो यो नछोपियोस्, मेरो कहिलेकाहीँ डेटा ठुलो हुनसक्छ, यो हेडर नछोपियोस् भन्नको लागि मैले फ्रिज प्यान भन्ने अप्सन लाउने हो। कहिलेकाहीँ यसलाई चाहिँ फ्रिज गर्नुहोस् भनेर क्वेसनमा आइदियो यो हेडरलाई भने फ्रिज गर्नु पर्यो। त्यस्तो केसमा यो हेडरलाई त तल लाँदा नि नछेकिने हुनु पर्यो। त्यस्तो केसमा के गर्ने, मैले चाहिँ यो रोलाई फ्रिज गरिदिनु पर्यो। त्यसको लागि यो रोलाई फ्रिज गर्नुको लागि के गर्ने त भन्दा हामीमा भ्यू भन्ने अप्सन हुन्छ एउटा, भ्यूमा जान्छु म। त्यसपछि यहाँ हेर्नुहोस् त फ्रिज पेन भन्ने अप्सन छ, फ्रिज पेनमा जाने। अब यहाँ चाहिँ freeze pane, freeze top row, freeze first column भन्ने छ। फ्रिज टप रो भन्ने बित्तिकै यसले यो टपको रो भन्ने बुझिन्छ। रो भनेको यो हामीले जति पनि 1 2 3 4 देखेछौँ यो लेफ्ट साइडबाट, यो सबै रो हो है, यसलाई रो भन्ने बुझिन्छ। र यो माथिबाट देखेको ए बी डी हुँदै गयो, यो चाहिँ कलम हो, हरेक कलम। यसरी चाहिँ हामीसँग थुप्रै रो कलम हुन्छ। एक्सएफडीसम्म त हाम्रो डेटा छैन, त्यही भएर हामीले टप रोलाई गरेर अहिले काम भएन। अथवा यसले देखाएको अनुसार फर्स्ट कलम भनेको ए कलम हो, यसमा पनि यसले हामीलाई डेटा छैन, त्यही भएर यसलाई फ्रिज गरेर पनि काम छैन। कहिलेकाहीँ यसमा हाम्रो कन्टेन्ट फ्रिज गर्नुपर्ने छ, यसको यो रोको फ्रिज गर्नुपर्ने छ भने चाहिँ यसबाट फ्रिज गर्न सकिन्छ। म अहिले चाहिँ हामीलाई यो थर्ड नम्बरवालामा छ हाम्रो हेडिङ, त्यही भएर यसलाई फ्रिज गरेर देखाउँछु। यसलाई फ्रिज गर्नको लागि के गर्ने त भन्दा हाम्रो यहीँ फ्रिज पेनमै जाने, त्यसपछि यो फ्रिज पेन लेखाएको छ, यसले चाहिँ हामीलाई कहाँसम्म फ्रिज गर्ने भन्ने यहाँबाट चाहिँ गर्न मिल्छ। रो पनि कलम पनि यहाँ मिक्स भएर आउँछ। यसले कसरी काम गर्छ म देखाउँछु। म फ्रिज पेनमा गएँ। अब यसलाई चाहिँ जस्तै म यहाँदेखि माथि सबै फ्रिज गर्न चाहन्छु भने यहाँ एउटा अनमर्ज गर्छु। मलाई चाहिँ यो रो यो हेडिङ फ्रिज गर्न चाहियो भने योभन्दा मुनिको सेलमा म हुन पर्यो, बुझ्नुभयो? जस्तै मैले 3 रोलाई हेड फ्रिज गर्नु छ भने म 3 भन्दा एक स्टेप है, अथवा मैले यो बी कलमलाई पनि फ्रिज गर्नु छ भने बी भन्दा पछाडिको सेलमा हुनु पर्यो मेरो कर्सर। मैले जस्तै यसलाई फ्रिज गर्नको लागि यहाँ राख्नु पर्यो, योभन्दा माथिको चाहिँ सबै फ्रिज गर्छ यसले। म अहिले 4मा छु, यसको मतलब 1 2 3 यसले सबै फ्रिज गर्छ रोलाई है। म देखाउँछु। मैले फेरि अनफ्रिज गरिदिएँ, म यहाँ 4मा छु। अब मैले त्यतिकैमा फ्रिज गरिदिएँ भने यसले के गर्छ त 1 2 3लाई फ्रिज गरिदिन्छ। हेर्नु त 1 2 3 यसले फ्रिज गरिसक्यो। यसरी चाहिँ यसले फ्रिज गरिदिन्छ। अब यसरी नै फर इक्जाम्पल मलाई इम्प्लोइ आइडी र नेम पनि कहिलेकाहीँ पनि फ्रिज गर्न पर्ने हुनसक्छ। त्यस्तो केसमा मैले नामसम्म देखिनु पर्यो भने म नामभन्दा एक स्टेप पछाडि सेलमा जानु पर्यो, मतलब म यहाँनिर आउनु पर्यो है। म्यानेजरभन्दा आएपछि योभन्दा माथिको पनि फ्रिज हुनु पर्यो, योभन्दा लेफ्ट साइडको पनि फ्रिज हुनु पर्यो, योभन्दा अगाडिको रो पनि फ्रिज, योभन्दा अगाडिको कलम पनि फ्रिज भन्ने बुझ्ने हो हामीले। ओके, अब म त्यसको लागि देखाउँछु। यसको लागि म चाहिँ म्यानेजर भन्नेमा आउनु पर्यो, D4मा। फ्रिज पेन पहिला म सबै अनफ्रिज गरिदिन्छु अहिलेसम्मको। अब म यहाँ छु, अब म्यानेज फ्रिज पेनमा गएर फ्रिज पेन गरिदिएँ भने तपाईँले के गर्यो, योभन्दा माथिको पनि फ्रिज गर्यो। र अब यता म राइट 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 जान्छु, यसले नाम र आइडी पनि फ्रिज गरेर राखिदियो। हामीलाई चाहिँ ठुल्ठुलो डेटाहरूमा काम गर्न यसरी सजिलो हुन्छ। ठिक छ, यो चाहिँ फ्रिज प्यानको कुरा भयो। म अगाडि बढ्छु है, पछि केही रह्यो भने सोध्नु होला। त्यसपछि प्रिन्ट टाइल्स भन्ने छ। प्रिन्ट टाइल्समा पनि क्वाइट सिमिलर चाहिँ हो, तर यसरी हामीले चाहिँ त्यसलाई चाहिँ प्रिन्ट गर्ने बेलामा यस्तो कामहरू गर्छौँ कि प्रिन्ट गर्ने बेलामा हाम्रो रिपोर्ट चाहिँ ठुलो छ भने पनि 3-4 पान्नाको छ भने पनि यो हेडिङ आइराखोस् भन्ने कुरा हो। प्रिन्ट टाइल्स कसरी गर्ने भन्दाखेरि म देखाउँछु। यो हेडिङ चाहिँ हरेक पानामा आउनु पर्यो, हामीसँग भएको हेडिङ हरेक पानामा आउनु पर्यो। त्यसको लागि पेज लेआउटमा जाने, त्यसपछि हाम्रोमा प्रिन्ट लेआउट भन्ने, प्रिन्ट टाइल्स भन्ने अप्सन छ, प्रिन्ट टाइल्समा जाने। अब यसले चाहिँ रोज र कलम्स भन्ने यहाँ दुईवटा अप्सन छ, हेर्नु त। Rows to repeat at top, columns to repeat at left. Rows to repeat at top भनेको माथिको कुन कुन रोजलाई रिपिट गर्ने अनि लेफ्टबाट कुन कुन कलमलाई रिपिट गर्ने भन्ने बुझाउँछ यसले। अहिले मलाई चाहिँ यो टपको हेडिङ रिपिट गर्नु छ, सो मैले अहिले यहाँ रोमा गएर मैले यहाँ लेख्दिनँ, लेख्न पनि मिल्छ। मैले चाहिँ अहिले यहाँ डाइरेक्ट यहाँ गएर 3 लेखेको 3 नम्बर रोमा क्लिक गरिदिन्छु। यसले आफै यहाँ दिइदिन्छ 3:3 भनेर। यसले चाहिँ 3 देखि 3 सम्म भनेको पुरै 3 रोलाई चाहिँ यसले फिक्स गरिदियो। अब म ओके गरिदिन्छु। के भयो, गर्ने काम गर्ने होइन, अहिले गर्ने भनेको हामीले प्रिन्ट गर्दा चाहिँ आउने काम गरे हो। त्यही भएर अब प्रिन्ट प्रिभ्यू हेरौँ कस्तो भयो। अब हेर्नु त, जस्तो यहाँले तिनवटा पाना देखाइरहेको छ त्यो डाटा, यहाँ डेटा वाइड भएको भएर यसले तिनवटा पाना ब्रेक गरेको छ। यसलाई अझ तल हाम्रोमा धेरै डेटा छैन, म एकचोटि यसलाई कपी पेस्ट गरेर अलिकति ठुलो बनाइदिन्छु। प्रिभ्यू हेरौँ, अझै पनि पुगेको छैन। जे होस्, यसरी चाहिँ जति पाना छ भने पनि हाम्रो 10 पाना 15 पाना छ भने पनि यो हेडिङ माथिको हेडिङ चाहिँ फिक्स भएर आइरहेको हुन्छ है। अब हेरौँ, अब एक फर्स्ट पेज भयो, second page, third, fourth, fifth, यसरी अरू अरू पानामा पनि त्यो प्रत्येक हेडिङ चाहिँ नछुटिकन आउँछ है। अहिले यो चाहिँ मैले पेज लेआउट मिलाएको छैन, यसलाई पेज लेआउट मिलाउन पनि मिल्छ, त्यो त्यतातिर म अहिले गइनँ। जस हेडिङ कसरी फिक्स गर्ने भन्ने कुरा चाहिँ त्यति हो। त्यसबाट चाहिँ हामीले प्रिन्ट टाइल्सबाट चाहिँ फिक्स गर्छौँ है, प्रिन्ट गर्नको लागि। त्यस्तै गरी अर्को छ पासपोर्ट प्रोटेक्ट भन्ने छ। तपाईँले एक्सेल फाइल बनाउनुहोस् र त्यो फाइललाई चाहिँ पासपोर्ट प्रोटेक्ट गरेर राख्नुहोस् भनेर क्वेसनमा भन्यो भने हामीले विथ पासपोर्ट त्यसलाई सेभ गरेर राख्नु पर्यो। म सेभ एजमा जान्छु। अब कहाँ सेभ गर्ने भन्ने अप्सन हुन्छ, मैले अहिलेलाई चाहिँ डेस्कटपमै गरिदिन्छु। डेस्कटपमा जान्छु र मैले यसलाई चाहिँ हेलो वर्ल्ड नाम दिन्छु फर इक्जाम्पल यसलाई। अब यसलाई पासपोर्ट राखेर सेभ गर्नु पऱ्यो, यत्तिकै सेभ गऱ्यो भने त यत्तिकै सेभ भइजान्छ। यसलाई पासपोर्ट राख्नको लागि चाहिँ हामी एउटा टुल्स भन्ने अप्सन हुन्छ, यो टुल्स भन्ने अप्सनमा जान्छौँ। हेर्नुहोस् है, यहाँनिर टुल्स छ तलपट्टि सेभको लेफ्ट साइडमा। अब यसमा वेब जेनरल अप्सन्स छ, जेनरल अप्सनमा जाने र यहाँ चाहिँ पासपोर्ट टु ओपन भन्छ, पासपोर्ट टु मोडिफाई भन्छ। हामीले दुइटैमा पासपोर्ट राखिदिन पनि पाउँछौँ। फर इक्जाम्पल मैले अहिलेलाई AAA राखिदिएँ, मोडिफाईको लागि चाहिँ PPP राखिदिन्छु। Okay, re-enter password to protect, proceed AAA, re-enter to password to modify भनेको PP। Okay, यसरी चाहिँ अब मैले सेभ गरिदिएँ। अब यो चाहिँ सेभ भयो, यसलाई मैले बन्द गरिदिन्छु। अब यहाँ चाहिँ हेलो वर्ल्ड लेखेको फाइल आयो है। अब यो फाइल त पासवर्ड प्रोटेक्टेड हुनु पर्यो, एकचोटि खोलेर हेरौँ। यसले चाहिँ यहाँ पासवर्ड माग्यो, यो फाइल त खुलेन। अब पासवर्ड जे पायो त्यो हान्यो भने त यसले त मिलेन, लिएन होइन। पासवर्ड त हामीले खुल्दैन, यो त पासवर्ड चाहिँ हान्नु पर्यो, रियल पासवर्ड। फेरि मैले खोल्छु, यसले पासवर्ड माग्यो, मैले ओपन गर्नको लागि राखेको पासवर्ड हान्छु। यसले फेरि एडिट गर्नको लागि पनि मोडिफाई गर्नको लागि भनेर पासवर्ड माग्यो, मोडिफाई गर्नको लागि पासवर्ड पनि म हानिदिन्छु, ओके गरिदिन्छु। र यसरी चाहिँ यो फाइल अब खुल्यो। यो चाहिँ हामीले पासवर्ड सहित सेभ गरेर राख्न पनि सक्छौँ। ल, यो भयो हाम्रो चाहिँ पासवर्ड सहित प्रोटेक्ट गरेर राख्ने अप्सन। त्यसपछि छ चार्टहरू, तपाईँले बनाउनु भएको डेटाको बार ग्राफ बनाएर देखाउनुहोस्, पाइ चार्ट बनाउनुहोस् होइन, यस्तो खालको लाइन ग्राफहरू बनाउनुहोस्, यस्तो खालको चाहिँ क्वेसनहरू आउन सक्छ। त्यसलाई कसरी बनाउने एकदम इजी छ त्यसको तरिकाहरू। म एउटा सानो डेटा सपोज यतिलाई मात्रै सिलेक्ट गर्छु अहिले यो, ताकि हामीलाई काम गर्न सजिलो होस्, स्टडी गर्न सजिलो होस्। ल, यति डेटालाई चाहिँ मैले यतिमा काम गरौँ अहिलेलाई। यसलाई यति डेटाको बार ग्राफ बनाऊ भन्यो। अब यसलाई बार ग्राफ बनाउन हामीलाई त अब कसरी बनाउने कन्फ्युज हुन पर्दैन, हामीले यो धेरैले गरिराखेको हो। जस्तै म यसलाई अलिकति सजिलो यहाँ स्यालेरी मात्र लेखिदिएँ यसलाई। ओके, यसलाई यसको बार ग्राफ बनाउनु पर्यो। यसलाई सर्टकट पनि हुन्छ है हाम्रोमा, यहीँबाट पनि यसरी हामीले यो सिलेक्ट गरेर F11 भन्ने अप्सन हुन्छ, F11 press गरिदियौँ भने पनि यसले हाम्रो बार ग्राफ एकैछिनमा बनाइदिन्छ। हेर्नु त, मैले त्यसलाई F11 press गरेँ, यसले मेरो बार ग्राफ रेडी गरिदिइसक्यो। मलाई यस्तो होइन, अलि डिफ्रेन्ट टाइपको बार ग्राफ चाहिन्छ भने हामीले अप्सन पनि छ हामीसँग, जस्तो अप्सन जस्तो बार ग्राफ मन लाग्यो त्यस्तै गर्न सक्छौँ, डिफ्रेन्ट स्टाइलको बार ग्राफ होइन। अब मलाई कलर चेन्ज गर्न मन लाग्यो भने अर्को कलर गर्छु भन्नु पनि पाइन्छ, यसरी कलर चेन्ज गर्ने पाइयो। र मलाई बार ग्राफ होइन, यसको चाहिँ म पाइ चार्ट बनाउँछु, पाइ चार्ट बनाऊ भनेको भने यहाँ चेन्ज चार्ट टाइप भनेको छ, हेर्नु त। यसको म बार ग्राफ होइन, म अर्को पाइ चार्ट बनाउँछु भने नि चेन्ज चार्ट टाइपमा जाने र मलाई पाइ चार्ट चाहिएको भने पाइ चार्टमा जान्छु म। अनि कस्तो टाइपको पाइ चार्ट हो, डिजाइन पनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ होइन। यसरी चाहिँ म एउटा अहिले सिम्पल पाइ चार्ट गरेँ, ओके गरिदिन्छु। यसरी चाहिँ मेरो पाइ चार्ट रेडी भयो है। अब यसरी पाइ चार्ट चाहिँ हाम्रो रेडी हुन्छ। यसलाई मैले चाहिँ जस्तो पनि बनाउन सक्छु। अब यसरी चाहिँ सबैलाई अलिकति ठुल्ठुलो होइन बनाउन पनि सकिन्छ। यसरी चाहिँ हामीले जस्तो भन्यो त्यस्तै बार ग्राफहरू चार्टहरू बनाउन सकिन्छ है। हेर्नुहोस् है कति सजिलो छ, यो कन्फ्युज नहुनु। हामी चाहिँ फर्मेटमा गयौँ भने यसलाई एडिट स्टाइलहरू एडिट गर्ने, फन्ट एडिट गर्ने, साइज एडिट गर्ने होइन। यहाँबाट यसरी एरोमा गयो भने यसलाई सानो ठुलो बनाउन पनि सकिन्छ, यसलाई च्याप्टरहरू बनाउन पनि यहाँबाट सकिन्छ। अब यसको जस्तै यो लेजेन्डहरू, यसको टाइटलहरू देखाउने नदेखाउने भन्ने कुराहरू पनि यहाँ हुन्छ। यहाँ हामी चार्ट टाइटल नदेखा भन्यो भने अनटिक गरिदिने, देखा भन्यो भने टिक गरिदिने, लेबलहरू नदेखा भन्यो भने अनटिक गर्ने, देखाउनलाई टिक गर्ने होइन। लेजेन्डहरू छ भने यसरी लेजेन्डमा टिक लगाइदियो भने लेजेन्ड आउँछ। लेजेन्ड भनेको हामीले इन्डेक्सिङ गर्दा राखेको टाइटलहरू हो, यसरी चाहिँ आउँछ। र यसको अन्य यो धेरै डिटेलमा सोध्दैन हजुरहरूलाई, यसरी भित्रभित्र जानु जरुरी हुँदैन। र पनि हामीलाई यदि मन लागेको छ भने हामीले स्टाइलहरू यहाँबाट हेर्न चेन्ज गर्न पनि सक्छौँ। यसरी चाहिँ सबै कुरा म सबै चाहन्न, मलाई चाहिँ यति स्टाफ मात्रै देखा भन्यो भने यति स्टाफ मात्रै गरेर पनि पाइन्छ कि है। यसरी चाहिँ अहिले मैले सिलेक्ट अल गरेर एप्लाई गर्छु। यो भित्रभित्र गयो भने चाहिँ धेरै कुराहरू छ। जे होस् हामीलाई चाहिँ पाइ चार्ट बनाउने भनेको छ अथवा बार ग्राफ बनाऊ भनेको छ, के भनेको छ, हामीलाई चाहिँ यहाँबाट चाहिँ गर्न सक्छौँ है। यो चाहिँ सजिलो तरिका भयो। सायद सामान्य यस्तै बार ग्राफ बनाउने अथवा यो बनाउने अथवा लाइन ग्राफ बनाउने यस्तै यस्तै नै सोध्छ। हामीले चाहिँ धेरै जान्नु पर्दैन। अब मलाई पाइ चार्ट होइन अरू केही बनाउने भनेको छ भन्यो भने, लाइन ग्राफ भनेको छ भने लाइन ग्राफ गरिदिने, सिलेक्ट गरिदिने, ओके गरिदिने, लाइन ग्राफ बनिहाल्छ है। यो चाहिँ एकदमै सजिलो छ। ओके, चार्टहरूको लागि पनि यति नै हो। अब मैले यो सबैलाई एकैचोटि छानेर एकैचोटि मैले F11 हानिदिएँ भने पनि सबको यसले बनाइदिन्छ कि, टेन्सनै छैन। यो चाहिँ हामीले डेटा जति चाहिने हो त्यतिलाई सेलेक्ट गर्ने अनि F11 गरिदिने। अब फङ्सन की FN सहित F11 लिनु होला। FN function की हो त्यो भएको भएर FN खोज्छ ल्यापटपहरूमा प्राय। ल ओके, अब चार्टको कुरा पनि म यति नै धेरै डिटेलमा चार्ट सोध्छ जस्तो मलाई लागेन मैले क्वेसनको प्रकार हेर्दा, त्यही भएर मैले चाहिँ एकदम सर्फेसली गएको छु। त्यसपछि डाटा सर्ट एन्ड फिल्टरको कुराहरू छ। डेटा सर्ट गर्ने फिल्टर गर्ने कसरी गर्ने त नि भन्दाखेरि अब हामीले सर्ट एन्ड फिल्टर त पहिला पनि जस्ट गरेर गरेका थियौँ, हामीलाई धेरैलाई पनि थाहा छ सर्ट गर्ने फिल्टर गर्ने भनेर। अब यो सर्ट गर्ने फिल्टर गर्ने कहाँ हुन्छ त भन्दा मलाई चाहिँ नामको आधारमा डेटा देखा अथवा स्यालेरी धेरै थोरै हुनेको आधारमा डेटा देखा भन्ला होइन। कसले धेरै स्यालेरी पाउँछ, कसले थोरै स्यालेरी पाउँछ, थोरैदेखि धेरै स्यालेरी हुने गर्नेको डेटा देखा भनेर देखाउन सक्छ। अहिले त्यसरी सर्ट गर भन्न सक्छ। हामीले चाहिँ सर्ट गर्न जान्नु पर्यो। फर इक्जाम्पल अहिले मेरो डेटा ऱ्यान्डमली सर्ट छ। फर इक्जाम्पल हामी स्यालेरीको आधारमा डेटा सर्ट गर्न जाउँ। यसलाई चाहिँ मैले मेरो डेटा यतिमा छ होइन, मैले यस सबैलाई सर्ट गर्नु पर्यो है। अब यहाँ चाहिँ हामी सर्ट एन्ड फिल्टर भन्ने अप्सन छ। अब custom sort A to Z भनेछ, यसले यत्तिकै गऱ्यो भने चाहिँ यसले सुरुको अनुसारले हेर्छ होइन, सुरुको डेटा अनुसारले। तर हामी चाहिँ स्यालेरीको आधारमा गर्ने हो भने स्यालेरी त मेरो बिचमा छ, त्यसकारण मैले कस्टम सर्ट गर्नुपर्छ। कस्टम सर्ट गर्दा मैले के आधारमा सर्ट गर्ने, बेसिक स्यालेरीको आधारमा सर्ट गर्छु। अर्डर कस्तो गर्ने, सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो यहाँबाट छान्ने, ओके गरिदिने। यो गर्दैपछि मेरो के भयो हेर्नु त, सबै डेटा चाहिँ स्यालेरीको आधारमा सर्ट भयो। यसले स्यालेरी मात्र होइन कि यो होल डेटालाई सर्ट गरेको छ है। हामीले जति सिलेक्ट गर्छौँ त्यतिलाई सर्ट गर्छ, that's why हामीले चाहिँ सबै सिलेक्ट गर्नु पर्यो। यसरी चाहिँ यसले सर्टको काम गर्यो है। अब यहाँ हाम्रो अर्को अप्सन छ, फिल्टर भन्ने अप्सन पनि छ। फिल्टरले चाहिँ के गर्छ भन्दाखेरि मलाई यो चाहिँदैन, यो चाहिन्छ भनेर फिल्टर गर्ने क्या। जस्तै मलाई 50,000 भन्दा मुनिको छ भने चाहिँदैन, अब मलाई चाहिँ यो 45,000हरू, 30,000, 25,000 छैन, 50,000 अथवा माथिको को त्यो मात्रै हेर्छु भन्यो भने अनटिक गरिदिने, अरू यसलाई टिक गरिदिने, ओके गरिदिने। 50,000 अथवा त्योभन्दा माथिदेखि मात्रै डेटा मात्रै आयो। यहाँ एरो छ, हामीले जुनबाट पनि फिल्टर गर्न सक्छौँ है। यो एरो आउनु भनेको फिल्टरको अप्सन हो यो, यसलाई चाहिँ हामीले फिल्टर गर्न सक्छौँ, बुझ्नुभयो। यतिमा चाहिँ अहिले हामीले फिल्टर अप्सन चाहिँ गर्न सक्छौँ। अब यो फिल्टर अप्सनको सर्ट एन्ड फिल्टरको लागि सर्टकट की पनि छ, म हजुरहरूलाई सर्टकट की पनि देखाइदिन्छु। जस्तो अहिले यो सर्ट एन्ड फिल्टर भएको छैन, अप्सन ल्याएको छैन मैले। यसको सर्टकट की ल्याउनलाई चाहिँ तपाईँहरूले कन्ट्रोल सिफ्ट र एल क्लिक गरिदिनु भयो भने यसले यहीँ यसरी फिल्टरको अप्सनहरू ल्याइदिन्छ। हेर्नु त, यहीँ फिल्टरको अप्सन ल्याइदिन्छ। मलाई नेमको आधारमा फिल्टर गर्नु छ भने मैले यहीँबाटै फिल्टर गरिदिन्छु, पोजिसनको आधारमा गर्नु छ भने यहीँबाट गरिदिन्छु। यसरी चाहिँ सर्टकट की पनि हुन्छ। फेरि कन्ट्रोल सिफ्ट एल गरिदिएँ भने यो फिल्टर फेरि हट्छ है। यसरी मैले जे मन लाग्यो त्यसैको आधारमा चाहिँ सर्ट गर्न पनि पाउँछु र फिल्टर गर्न पनि पाउँछु। ओके, त्यसपछि म चाहिँ नेक्स्ट स्टेपमा जान्छु। एक्सेलमा चाहिँ अरू त्यहाँ देखिएका क्वेसनहरू भनेको फङ्सनका कुराहरू पनि छन्। फङ्सनमा चाहिँ अब धेरै फङ्सनहरू छ एक्सेलमा चाहिँ, इनबिल्ट फङ्सनहरू नै थुप्रै छ एक्सेलको खासमा। एकदमै ठुल्ठुलो कामलाई सजिलो बनाउने फङ्सनहरू पनि छन्। तर यहाँ मैले अहिले चाहिँ एकदमै कमन फङ्सनहरू मात्रै राखेको छु, किनकि त्यहाँ धेरै ठुलो फङ्सनहरूको कुरा पनि छैन। धेरै ठुलो भनेको इफको कुराहरूसम्म मैले देखेको थिएँ, त्यही भएर मैले बेसिक फङ्सनहरू मात्रै ल्याएको छु। यो फङ्सनहरू हामीले युज पनि गरिसकेका छौँ, तर पनि एकचोटि म सर रिभाइज गरेर सर देखाउँछु। हेरौँ यो फङ्सनहरूले कसरी काम गर्छ। सम चाहिँ हामीले नम्बरहरू जोड्नको लागि यो फङ्सन प्रयोग गर्छौँ। यो मिनिमम नम्बर फाइन्ड गर्नको लागि यो मिनिमम फङ्सन युज गर्छौँ। म्याक्स भनेको, सरी मैले लेख्दा गलती गरेछु, म्याक्स चाहिँ म्याक्सिमम नम्बर फाइन्ड गर्नको लागि लेख्छौँ। एभरेजले चाहिँ एभरेज नम्बर दिन्छ। काउन्ट ए भनेको चाहिँ यसले नन ब्ल्याङ्क सेल बाहेक कतिवटा सेलमा डेटा छ मलाई गनेर दे भन्ने, हामीलाई चाहिँ गन्नु पर्यो, जोड्न भने कि गन्नु पर्यो, कतिवटा सेलमा डेटा छ भनेर गन्नु पर्यो भने यो काउन्ट अथवा काउन्ट एले चाहिँ हेल्प गर्छ। काउन्ट र काउन्ट ए भनेको फरक हो, यसले फरक काम गर्छ, म अहिले आउँछु। अनि कन्क्याटिनेट पनि सोध्न सक्छ। कन्क्याटिनेट भनेको एउटा सेलमा सुरज छ, अर्को सेलमा के.सी छ भने त्यो दुइटालाई जोडेर एउटै सेलमा सुरज के.सी ल्याउनु पर्यो, त्यस्तो केसमा हामीले कन्क्याटिनेट गर्नुपर्ने हुन्छ, त्यो पनि म देखाउँछु। र हामी इफ पनि हेर्छौँ, इफले कसरी काम गर्छ। जस्तै यही डेटा छ, यही डेटालाई चाहिँ हामी, मैले अहिले यो चाहिँ ऱ्यान्डम डेटा बनाइसकेको छु, यसलाई फेरि तल चाहिँ के गरौँ भन्दा हामी चाहिँ फङ्सन युज गरेर काम गरौँ है। जस्तै ग्रेडको कुराहरू छ, ग्रेड चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। म ग्रेड फालिदिन्छु, टोटल पनि फालिदिन्छु, सबै फालिदिन्छु ल म है, यो सबै फालिदिन्छु। यो भनेको हामीसँग थाहा हुन्छ यो डेटा हामीलाई होइन, कसको कति स्यालेरी छ, कसको कति ग्रेड छ, कसको ग्रेड रेट कति हो होइन। अब यसमा चाहिँ हामीले क्यालकुलेटरबाट जोडेर होइन कि एक्सेलबाटै ल्याएर देखाउनु पऱ्यो नि त, किनकि त्यहाँ स्यालेरी सिटहरू पनि देखा पनि भनेको छ त्यो कुनै कुनै क्वेसनमा, त्यसलाई पनि काम लाग्न सक्छ यो। अब यहाँ जोड्ने पनि यहाँ आउँछ, मल्टिप्लिकेसनहरू पनि यहाँ आउला होइन। म अहिले चाहिँ ग्रेडको केसमा चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ ग्रेड ल्याउनको लागि चाहिँ। यो ग्रेड भनेको चाहिँ ग्रेड यति 5 ग्रेड छ, अब उसको ग्रेड रेट यति छ भने चाहिँ हामीले यो इन्टु यो गर्नु पर्यो। ग्रेडमा चाहिँ इक्वल्स टु कुन छ भन्दा F13, F13मा क्लिक गरिदिए पनि हुन्छ, इन्टु G13 enter हानिदिने, यसले ग्रेड दिइहाल्यो। अब यसरी चाहिँ हामीले यहाँ सबै चाहिँ यसलाई त्यही फर्मुला तानिदियौँ भने एकैचोटि यसले यो ग्रेड र ग्रेड रेटलाई मल्टिप्लाई गरेर ग्रेड दिइहाल्यो, हाम्रो ग्रेड आइहाल्यो आफै। अब टोटल भनेको चाहिँ हाम्रो यहाँ सम लाउनु पर्ने हुनसक्छ। टोटलमा हाम्रो के के हुनसक्छ त? यो बेसिक स्यालेरी, यसमा ग्रेड जोडेर आउनु पर्यो। ग्रेड जोडेर चाहिँ बेसिक स्यालेरी प्लस ग्रेड जोडेर आउनु पर्यो। यसमा सम ल्याउनु पर्यो। यसमा चाहिँ अहिले हाम्रो धेरै नम्बर सिरिजमा नभएको हुनाले हामीले सिम्पली प्लस वाला फङ्सन लाउन सक्छौँ समको। यो बेसिक स्यालेरी प्लस ग्रेड गर्ने, इन्टर हान्ने। म फेरि देखाउँछु, हामीले जहिले पनि जोड्दा घटाउँदा what ever जे फङ्सन पनि ल्याउँदा सुरुमा के हान्ने, इक्वल्स टु हान्न नबिर्सिने। इक्वल्स टु हानेन भने हाम्रो फङ्सनले फर्मुलाले काम गर्दैन। पहिला इक्वल्स टु हान्ने, अब हामीले बल्ल के गर्न खोजेको त्यो काम गर्ने। मैले अहिले यो E13लाई र प्लस प्लस हान्नु पर्यो। अब यो H13लाई जोड्न खोजेको, सो यसलाई मैले त्यो गरेर इन्टर हानिदिन्छु। अब यसलाई फर्ममा तानिदिन्छु। टोटल स्यालेरी चाहिँ यति गएछ। अब सबैको गरेर टोटल स्यालेरी कति गएछ त भनेर मलाई यहाँ चाहियो सम। अब समको फर्मुला पनि हामीले ल्याउनु पर्यो। सम हामीले यो सबैलाई जोडेर कसरी ल्याउने त भन्दा म देखाउँछु। अहिलेको हामीले सम इक्वल्स टु गर्नु पर्यो, इक्वल्स टु सम भन्ने फङ्सन हामीले युज गर्नु पर्यो। सम भनेको एक्सेलकै इनबिल्ट फङ्सन हो। ब्राकेट ओपन गर्ने, कहाँदेखि कहाँसम्म सम गर्ने हो हामीले सिलेक्ट गरिदिने। अब यो माउसले यहाँदेखि यहाँसम्म हो है, सिलेक्ट गरिदियो भने सजिलो हुन्छ, नत्र हामीले यसरी I13 to I17 भनेर टाइप गरेर पनि पाइन्छ। अब यहाँ ब्राकेट क्लोज गरिदिने अथवा डाइरेक्ट इन्टर हानिदिए पनि यसले लिन्छ। इक्वल्स टु सम कहाँदेखि is to कहाँसम्म है, ब्राकेटभित्र लेख्ने अनि इन्टर हानिदिने। हामीले के फर्मुला हानेछौँ त भनेर हेर्नु लागि यहाँ क्लिक गऱ्यो भने यहाँ माथि फर्मुला बारमा पनि देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ। इक्वल्स टु सम ब्राकेटभित्र I13देखि I17सम्म भनेर यसले चाहिँ यहाँदेखि यहाँसम्मलाई यसले सम गरिदियो। यसरी चाहिँ सम गर्न सकिन्छ हामीले। त्यसै गरी म यो सँगसँगै अब यो चाहिँ सम भयो, मैले यहाँ एउटा यत्तिकैमा सम यो सम हो भनेर देखाइदिन्छु। अब यो मध्येमा मिनिमम स्यालेरी कसको रहेछ भनेर हेरौँ। मिनिमम आउनु पर्यो यहाँ। मिनिमम निकाल्नलाई कसरी निकाल्ने, हाम्रो मिनिमम स्यालेरी कसको रहेछ त भन्दा इक्वल्स टु मिन भन्ने फङ्सन छ, इक्वल्स टु मिन हान्ने। त्यो भनेको सबभन्दा यो मध्येमा सबभन्दा सानो नम्बर अथवा थोरै स्यालेरी कसको छ पत्ता लगाउनु पर्यो। मिन हान्ने समको ठाउँमा, अरू सेम त्यो सिरिजलाई सिलेक्ट गर्ने, इन्टर हान्ने। यसले हेर्नु त यहाँभरिमा सबभन्दा सानो 31,250 रहेछ। यसले मिन भन्ने फङ्सनले चाहिँ हामीलाई त्यो गरायो। अब सबभन्दा धेरै कसको रहेछ हामीलाई सपोज म्याक्स चाहियो, म्याक्स गर्नु पर्यो। म्याक्स कुन हो त यहाँभरिमा भन्दा same equals to MAX max भन्ने फङ्सन युज गर्ने, ब्राकेट ओपन, हाम्रो डेटा सिलेक्ट गर्ने र इन्टर हानिदिने, म्याक्स आयो है। यसरी चाहिँ हामीले मिनिमम म्याक्स सम ल्याउन सक्छौँ र काउन्ट गर्नु पर्यो। यहाँ मैले यो स्यालेरी कतिजनाको डेटा क्यालकुलेट गरे हो थाहा छैन होइन, अब गर्नु पर्यो। यहाँ धेरै हजारौँ सयौँ हुनसक्छ, अब गनेर साध्य हुन्न, मलाई काउन्ट गर्नु पर्यो। काउन्ट गर्ने के गरेर, काउन्ट भन्ने एक्सेलकै फङ्सन छ, काउन्ट भन्ने युज गर्ने। यहाँदेखि यहाँसम्म कतिवटा गरेर जोडेर चाहिँ हामीले 5जनाको रहेछ क्या, 1 2 3 4 5 है। यसरी चाहिँ 5को लिन्छ। काउन्ट ए भन्ने पनि हुन्छ, यहाँ मैले काउन्ट ए देखाएको छु। काउन्ट एले के गर्छ भन्दा यस्तो टेक्स्टहरूलाई क्यारेक्टरहरूलाई पनि गन्छ। काउन्ट अल भन्ने बुझिन्छ त्यसले। काउन्ट मात्रै युज गर्यो भने चाहिँ यसले नम्बरहरूको लागि मात्रै जोड्छ है। जस्तै मलाई टोटलदेखि नै जोड्न मन लाग्यो भने मैले यहाँ चाहिँ I13 नगरिकन I12 पर्छ। ल 12 राखेँ भने यसले टोटललाई काउन्ट गरेन कि, किनकि यो काउन्ट भन्ने फङ्सनले टेक्स्टहरूलाई लिँदैन, स्ट्रिङहरूलाई लिँदैन है, टेक्स्ट स्ट्रिङलाई। अब त्यसको लागि काउन्ट ए गर्नुपर्ने हुन्छ। मैले भने काउन्ट ए गरिदिन्छु म। यो गरिदिएँ भने अब यसले बल्ल के गर्यो, गन्यो। काउन्ट ए हान्ने बित्तिकै यसले नम्बर होस् या टेक्स्ट होस् यसले जोडिदियो बल्ल। यसरी चाहिँ हामीले काउन्ट पनि गर्न सक्छौँ। मैले अहिले काउन्ट मात्र राखेँ। यसरी एभरेज पनि छ यहाँ। एभरेज कसरी गर्ने, यो मध्ये एभरेज स्यालेरी कति रहेछ त, एभरेज निकाल भनेर आउँछ। कति सजिलो छ, जे निकाल भन्यो त्यही हानिदिने, फङ्सनै सजिलो छ। इक्वल्स टु एभरेज हो भने एभिजी छैन है, फेरि एभरेजको एभी इक्वल्स टु AVERAGE, average नै छ, यहीँ देखाउँछ यसले फङ्सन। एभिजी देखाएछ, म्याक्सको चाहिँ एमएक्स, मिनको एमएन, तर एभरेजको चाहिँ फुल छ है। अब यसको फेरि अरू सबै सेम, यहाँदेखि यहाँसम्म इन्टर। एभरेजमा चाहिँ यति रहेछ है, यो बिचको भ्यालु पर्यो, यो मिनिमम र म्याक्सिममको बिचको यति पर्दो रहेछ। यसरी हामीलाई sum, minimum, maximum, count, average धेरैमा यति नै सोध्छ जस्तो मलाई लाग्छ त्यो पाठ्यक्रम हेर्दा चाहिँ। र अर्को छ, अब हामी इफमा पनि आउँछौँ। अहिले कन्क्याटिनेट पनि गरेर देखाउँछु म एकचोटि। कन्क्याटिनेट भनेको अहिले पनि मैले भनेको थिएँ, म यहाँ एउटा सुरज छ, यहाँ केसी छ है। यो फर्स्ट नेम हो, यो लास्ट नेम हो, यो चाहिँ फुल नेम हो। अब यहाँ फुल नेम आउनु पर्यो, यो सुरज र यो केसीलाई यहाँ लेखेर भएन, मलाई यो र यो जोडेर आउनु पर्यो भने यस्तो केसमा हामीले कन्क्याटिनेट गर्ने हो है। यसलाई दुईवटा मात्र होइन, सुरज बहादुर केसी थियो भने सुरज बहादुर केसी तिनवटालाई पनि कन्क्याटिनेट गर्न सकिन्छ। फर इक्जाम्पल म अहिले यसलाई कन्क्याटिनेट गरेर देखाउँछु। मैले यतिमा मात्रै काम गर्दैछु है। ल यहाँ मैले कन्क्याटिनेट गर्नु छ डीको 20मा। ल हेर्नुहोस् है, कन्क्याटिनेट गर्नलाई मैले भने जहिले पनि इक्वल्स टु हान्नु नबिर्सिने। कन्क्याटिनेट गर्ने फङ्सन के छ त भन्दा कन्क्याटिनेटै हान्नुपर्छ है। कन्क्याटिनेट सबैको जे वर्ड हो त्यही हुन्छ भन्ने छैन, कुनैको सर्ट फर्ममा आउनसक्छ, कसैको नाम अर्को पनि हुनसक्छ है। CONC, यसले यहीँ देखाइसक्यो हेर्नु त है, CONCATENATE concatenate. Spelling mistake भयो भने फङ्सनले काम गर्दैन, यसको म्याच गर्नुपर्छ। अब इक्वल्स टु कन्क्याटिनेट अनि ब्राकेटभित्र के हान्ने त, ब्राकेटभित्र अहिले त हामीले यसरी सेल सिलेक्ट गरेका थियौँ। अब चाहिँ टेक्स्ट वान यसले यहीँ देखाइदिइरहेको छ, टेक्स्ट वान छान भनेको छ। मेरो फर्स्ट टेक्स्ट कुन हो, सुरज हो। मैले यहाँ छान सुरजमा लगेर क्लिक गरिदिए पनि हुन्छ, B20 लेखिदिए पनि हुन्छ। मैले यहाँ सुरजमा लगेर क्लिक गरिदिएँ र कमा दिन्छु। अब के गर्छु, केसी, मेरो अर्को टेक्स्ट कुन हो, यो हो, केसी हो। ल यति नै हो मेरो, इन्टर हानिदिन्छु। यसले सुरज र केसीलाई जोडेर यहाँ ल्याइदियो है। अब ल्याइदियो, हामी चाहिएको यही हो, फुल नेम, फर्स्ट नेम र लास्ट नेमलाई जोडेर फुल नेममा ल्यायो भनेर यसले ल्याइदियो। यसले त जोड्ने काम हो, जोडिदियो, यसलाई स्पेस छ छैन मतलब भएन नि त। अब स्पेसलाई मिलाउनु पर्यो, त्यस्तो केसमा फेरि के गर्ने, स्पेसलाई फेरि हामीले हाम्रो फर्मुला फङ्सनबाटै मिलाउनु पर्ने हुन्छ। म फेरि यहीँ फङ्सनमा जान्छु। कन्क्याटिनेटको यसको र यसको बिचमा मलाई यहाँनिर स्पेस चाहिएको छ, कमा पछि स्पेस चाहिएको छ भने म कमा पछि के गर्नुपर्छ भने हामीले यो डबल कोटेसन हान्नुपर्छ। डबल कोटेसन भनेको यहाँ पनि केही छ है भन्ने बुझ्छ यसले। यहाँ के छ त भन्दा एबिसी छ भनिदियो भने सुरज एबिसी केसी लेख्छ, बुझ्छ यसले है। सुरज एबिसी केसी बुझ्छ यसले। ल यसले हेर्नु त, सुरज एबिसी केसी बुझ्यो भनेको डबल कोटेसनभित्र जे छ यसले त्यही देखायो, डबल कोटेसनलाई चाहिँ देखाएन, त्यो भित्रको कन्टेन्टलाई देखायो। यसको मतलब हामीले अब के गर्नु पर्यो, एबिसीको ठाउँमा एउटा स्पेस राखिदिनु पर्यो। अब इन्टर हानिदिन्छु म, सुरज केसी भयो है, बुझ्नुभयो। कन्क्याटिनेट भन्ने फङ्सनले चाहिँ हामीले यसरी कन्क्याटिनेट गर्न सक्छौँ। यदि हाम्रो सुरज बहादुर केसी थियो भने टेक्स्ट बी, टेक्स्ट सी सबैलाई चाहिँ कमा कमा गरेर राख्न सक्छौँ है। यो चाहिँ भयो कन्क्याटिनेट गर्ने तरिका। ओके पनि भयो। इफ कन्डिसनमा जाउँ। यो पनि if condition भनेको यो हामीलाई एकदमै महत्त्वपूर्ण हो। यो चाहिँ धेरै ठाउँमा काम लाग्छ एक्सेलमा काम गर्ने क्रममा।
इफ कस्तो बेलामा युज गर्ने हो त भन्दा यदि यस्तो छ भने भन्ने कुराहरू आउँछ नि कुनै बेला। यदि यो हो भने, यदि उमेर चाहिँ यदि मेल हो भने उसलाई यो होस्टेलमा पठा, यदि फिमेल हो भने यो होस्टेलमा पठा भने जस्तो के हामीलाई यदि यो हो भने यस्तो गर, होइन भने यस्तो गर भन्ने केसमा चाहिँ हामीले if condition use गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म यहाँ देखाइहाल्छु। त्यो अलिकति सुइटेबल डेटा कता होला भन्दाखेरि ल यसमै गरौँ। यहाँ म एउटा सेल थपिदिन्छु। ल जस्तै मेललाई र फिमेल छ यहाँ, मेल र फिमेलमा हामीले केही काम गरौँ। मेल हो भने ट्रु, फिमेल हो भने फल्स, अथवा मेल हो भने यो गर, फिमेल हो भने त्यो गर भन्ने गराउनु पर्यो है हामीले। म चाहिँ यहाँ if condition यहाँ प्रयोग गरेर देखाउँछु। मैले यो यत्तिकै बुझ्नको लागि मात्रै सजिलोको लागि लेखेको हो। अब यो राम चाहिँ के हो, मेल हो होइन। अब मेललाई सपोज फर इक्जाम्पल मेललाई स्कलरसिप होस्टेल एभाइलेबल छ, ए मेललाई होस्टेल एभाइलेबल छैन, मेल not hostel available छैन फिमेललाई, यस्तो केस छ हाम्रो। सपोज यो नर्सिङ क्याम्पसै हो, खासै फिमेल आउँदैन, मेल आउँदैन, फिमेल मात्रै हुन्छ। अब यहाँ होस्टेल चाहिँ हाम्रो मेललाई छैन फिमेललाई छ भन्नु पऱ्यो। अब यहाँ चाहिँ यस नो लेखेर छ छैन लेखेर साध्य हुँदैन। को को फिमेल छ आफै छैन छ भन्नु पऱ्यो, मेललाई छैन भन्नु पऱ्यो। त्यस्तो केसमा के गर्ने, इफ लाउने हो है। अब मैले के गर्नु पऱ्यो, इक्वल्स टु, सुरुमा जहिले पनि इक्वल्स टु हान्ने, इक्वल्स टु हानेपछि यसले फङ्सन सुरु भयो भन्ने बुझ्छ। Equals to if function, if हान्नु पऱ्यो जहिले पनि। त्यसपछि ब्राकेट आउँछ, ब्राकेटभित्र हामीले हेर्नु त यसले के भने यहाँ लोजिकल टेस्ट भन्यो, यसले यहाँ दिन्छ कि अब यो लोजिकल टेस्ट हान, त्यसपछि यो गर त्यो गर भनेर धेरै यसो दिइरहेको हुन्छ अप्सन। अब मैले के गर्नु पऱ्यो भने इफ यदि यो मेल हो भने यो भनेको D5 हेर्ने हो नि त हामीले त, नामको आधारमा त कोही मेल केटाकेटीको नाम केटी केटाको नाम सक्छ त्यसको थाहा हुँदैन। If D5 होइन, D5 लेखे पनि भयो, त्यहीँ क्लिक गरिदिए पनि भयो। D5 equals to मेल यस्तो भयो भने यसलाई के गर, एभाइलेबल भन्नु पर्यो। Sorry, equals to if D5 equals to male हो भने यसलाई के गर, एभाइलेबल, अनएभाइलेबल, एभाइलेबल कमा पछिको भागले होइन भने डबल कोटेसनमा चाहिँ यसलाई चाहिँ एभाइलेबल भन्नु पर्यो, यसलाई चाहिँ इन्टर हान्नु पर्यो। ल हेर्नु त, अब यसले आफै बुझ्नु पर्यो, मेल हो भने अनएभाइलेबल भन्नु पर्यो, फिमेल हो भने एभाइलेबल भन्नु पर्यो। अब यसलाई तानिदिएँ मैले, यसले आफै बुझिसक्यो। हेर्नु त, अब यहाँ हजारजना छ भने पनि हजारजनालाई यसले आफै बुझ्छ। अब यसलाई होस्टेल सपोज if भन्दा पनि होस्टेल हेर्नु, होस्टेल मेललाई अनएभाइलेबल, फिमेललाई एभाइलेबल। यसरी चाहिँ हामीले if function प्रयोग गर्न सक्छौँ। एकचोटि फेरि फङ्सन हेर्न सक्नुहुन्छ, इक्वल्स टु if D5 भनेको D5 मा मेल छ, यो चाहिँ मेल हो भने अनएभाइलेबल गरिदिए, सुरुको कमा पछिकोले चाहिँ यदि ट्रु छ भने भन्ने बुझ्छ, ट्रु छ भने अनएभाइलेबल लेख, फल्स छ भने ट्रु भ्यालु लेखिन्छ। यदि यो इक्वल्स टु मेल हो भने अनएभाइलेबल आइज, होइन भने एभाइलेबल आइज। यसरी चाहिँ हामीले फङ्सन लाउनुपर्छ र इन्टर हानिदिनुपर्छ। यो पनि आउन सक्छ है एक्जाममा, किनकि इफको कुराहरू पनि थियो पाठ्यक्रममा, त्यही भएर चाहिँ यो आउन सक्छ। यो धेरै गाह्रो कुरा पनि होइन। यदि यो कन्डिसन ठिक छ भने यो आइज, बेठिक छ भने यो आइज मात्र भने हो। यसरी चाहिँ हामीले if function लाउन सकिन्छ र एक ठाउँमा लगाइदिएपछि सबै तानिदिने, यसरी नै यसले सबै काम गर्छ है। र हामीले चाहिँ यो स्ट्रिङहरू यसरी टर्महरू हुँदा चाहिँ हामीले यो डबल कोटेसनभित्र लेख्नु पर्ने हुन्छ। तर हामीले कामहरू यहीँको सेलहरूमा काम गरेछौँ भने यसरी D5लाई चाहिँ राख्नु पर्दैन, तर यस्तो केसमा चाहिँ हामीले डबल कोटेसनभित्र लेख्नु पर्ने हुन्छ है, नत्र यो फङ्सनले फेरि काम गर्दैन, बुझ्दैन। यो भयो चाहिँ इफको कुराहरू। कन्टेन्टलाई स्मल ब्राकेटमा राख्नुपर्ने हुन्छ। अब यहाँ के भनेको भन्दा D5 male, D5 equals to male छ भने, D5 भनेको त यहाँ हाम्रो त मेल छ भने हो नि त, मेल छ भने होस्टेल एभाइलेबल भन्नु पर्यो, फिमेल छ भने मेल छ भने अनएभाइलेबल भन्नु पर्यो। यो चाहिँ ट्रु भन्ने बुझ्छ अहिले। सपोज म यहाँ चाहिँ अनएभाइलेबलको ठाउँमा होस्टेल is not available लेखिदिन्छु, यहाँ चाहिँ के लेखिदिन्छु, होस्टेल is available, यसरी लेखिदिए पनि यसले काम गर्छ कि। यसरी फङ्सन देखाउँछु। यदि यो स्टेटमेन्ट ट्रु छ भने डबल कोटेसनभित्र लेख्ने, फेरि कमा दिने अनि डबल कोटेसनभित्र लेख्ने यो आइज ट्रु छ भने, होइन ट्रु छैन फल्स छ भने फेरि कमा गर्ने र फेरि डबल कोटेसनभित्र यो चाहिँ फल्सलाई बुझ्छ यसले। सुरुमा लेखेको कन्डिसन पछिको फर्स्ट डबल कोटेसनभित्र भएकोलाई ट्रु छ भने यो आइज भन्छ, होइन भने यो आइज भन्छ। सपोज म यहाँ फिमेल बनाइदिन्छु, FEM, अब यसले उल्टो बुझ्छ। यदि यो फिमेल छ भने होस्टेल एभाइलेबल छैन भन्, होइन भने एभाइलेबल छ भन् भन्ने बुझ्छ। अब के भयो, फिमेललाई होस्टेल छैन भन्ने बुझ्छ यसले। कुनै ट्राई गरौँ कस्तो कस्तो एक्सेलका क्वेसनहरू छन्। यहाँ खासै धेरै ठुलो कुराहरू यहाँ सेट डिफ्रेन्ट सेट छन्, कुनै एउटा सेटबाट एक्सेल अलिकति ठुलो डेटा भएको टाइपको। ल सपोज हेरिरहेको फेल पास छुट्या भनेको छ नि त यहाँ होइन। जस्तै यो 3 नम्बरको क्वेसन हेर्नु है सबैले, 3 नम्बरकोमा काम गरौँ। म सेम यही डेटा चाहिँ यो कपी गर्न मिल्ने हो अथवा होइन, ठिक छ। Student name, internal marks of XYZ subject. र क्वेसन यस्तो छ है। अब हाम्रो क्वेसनले दिएको डेटा यस्तो छ। अब यसले चाहिँ कसरी क्वेसनले के भनेको छ एकचोटि स्टडी गरौँ। ल यतिको मजाले ठुलो देखाउँ, यति भएपछि सजिलो होला। अब हेरौँ है के भनेको छ यसले। टोटल 30 भनेर रहेछ है। यो टोटल 30 भनेको यसले के भन्नु खोजेको हो भने टोटल मार्क्स 30 हो भनेर हामीलाई बुझाउनु खोजेको होला। ल ठिक छ। Format the marks heading using cell merge and formatting tools भनेको छ यसले। Format the marks heading using cell merge and formatting tools भनेछ। अब यसमा चाहिँ हामीले मार्क्स हेडिङलाई चाहिँ सेल मर्ज युज गरेर चाहिँ एकै ठाउँमा ल्याउने मर्ज गर्ने भनेको छ यसले। मार्क्सको हेडिङ भन्नाले यसले मर्ज गर्नुपर्ने त छैन, अथवा यसलाई भन्ने खोजे हो कि यसलाई मर्ज गरिदिउँ। सपोज हेडिङलाई यसलाई मर्ज गर भनेको कि मलाई जस्तो लाग्यो। यसलाई मर्ज गर भनेको यसलाई चाहिँ मर्ज भनेको यहाँनिर छ। हामीले कति मर्ज गर्ने भन्दा यसको सेन्टरमा ल्याइदिन्छु म, यति भागलाई सिलेक्ट गरेर मर्ज गरिदिन्छु। यसरी मर्ज गरिदिएँ मैले।
स्टुडेन्ट नेममा यहाँ सपोज अब यो अहिले राख त भनेको छैन, सायद यहाँ हामीले आफ्नो राख्नुपर्ने नै हुनसक्छ यदि भन्यो भने। अब यसलाई चाहिँ मैले मर्ज गर cell format the marks heading using cell merge and format tools. Format भनेको बोल्ड गर्नु पनि फर्मेटै हो, मैले यसलाई अलिकति ठुलो पनि बनाइदिन्छु अझै। त्यसपछि बीमा के भनेको छ, calculate the total number of each subject using formula भन्यो यसले। Calculate the total number of each subject using formula, total number of each subject, total number चाहिँ कति आयो त इच सब्जेक्टबाट, यो सब्जेक्टबाट, यो सब्जेक्टबाट, यो सब्जेक्टबाट गरेर यसले टोटल कति ल्यायो यहाँ क्यालकुलेट गर भनेको छ यसले है। अब यहाँ यसले यसमा 1मा 7 ल्यायो, 2मा 6 ल्यायो, 3मा 7 ल्यायो भनेपछि टोटल कति ल्यायो? अब यहाँ 7 7 14, 21, 20, 20 यहाँ यसरी लेखेर त भएन होइन, यत्तिकै 20 लेख्न त पाइएन। यसलाई त फेरि चेक गर्ने बेलामा त यिनीहरूले यहाँ फर्मुला हानेर ल्याएको छ कि यत्तिकै लेखाएको छ, यहाँ बुझिहालिन्छ यो फर्मुला बार हेरेर। त्यही भएर हामीले चाहिँ क्यालकुलेटै गरेर देखाउनु पर्ने हुन्छ। क्यालकुलेट कसरी गर्ने, अघि मैले भनेको थिएँ सम युज गर्ने, इक्वल्स टु जोड्नु पऱ्यो, हामीले सम हान्नु पऱ्यो, जोडेर हामीले इन्टर हानिदिनु पऱ्यो। अब यसले 20 ल्यायो, बल्ल यहाँ क्लिक गऱ्यो भने यसले फर्मुला बारमा यसले फर्मुला देख्छ भनेपछि यो ठिक छ भन्ने चाहिँ चेक गर्ने बुझ्नुहुन्छ है। यसलाई तिनवटालाई सायद तिनवटालाई जोडिदिनु पऱ्यो हामीले। त्यही भनेको छ to calculate the total number of each subject using formula भनेको यहाँ नम्बर मागेको छ। त्यसपछि के भनेको छ सीमा, check the fail pass status if 15 marks is in each subject pass, otherwise fail using formula अरे। हेर्नु है, चेक फेल पास चेक गर अरे if 15 marks in each subject, each सब्जेक्टमा 15 marks each subject गरेर 15 मार्क्स छ भने पास नत्र फेल भनेको छ यसले। अब हामीले चाहिँ if 15 marks in each subject यो एउटै सब्जेक्टको गरेर चाहिँ यति रहेछ, एसिस्टेन्ट 1 2 3 गरेर एउटै सब्जेक्टको इच सब्जेक्टमा 15 कट्यो भने पास, कटेन भने फेल गरेर भनेको छ। अब चेक गर्नु पऱ्यो, सबैको कटेको जस्तो लाग्छ मलाई, 15 त सबै कटिरहेको छ, त्यही नै गरौँ। अब हामीले चाहिँ यहाँ यसलाई फेल भयो कि पास भयो यहाँ आउनु पऱ्यो है। 15 मार्क्स कटेको छ भने पास देखाउनु पऱ्यो, कटेको छैन भने फेल देखाउनु पऱ्यो। अब यसको यो पास हो कि फेल हो यहाँ चाहिँ हामीले यहाँ लेखेर भएन, यसलाई चाहिँ फर्मुला लगाएर फेल पास भन्ने बुझाउनु पऱ्यो। मैले बुझेअनुसार यसलाई चाहिँ यही 15 मार्क्स होला जस्तो लाग्यो मलाई हो। यही 15 मार्क्स कटेको छ भने पास, छैन भने fail in each subject. Each subject भनेको यो एउटै सब्जेक्ट हो, यो एउटै सब्जेक्टको एसएसएन 1 2 3 होला। ल ठिक छ, यो 15 कटेको छ भने पास देखाउनु पऱ्यो यसले, कटेको छैन भने फेल देखाउनु पऱ्यो भनेको यदि यो हो भने यो गर, होइन भने यो गर भनेको अहिलेको जस्तो कन्डिसन लाउनु, if condition लाउनु पऱ्यो भनेको इक्वल्स टु हान्नै पऱ्यो। इफ हामीले केलाई चेक गर्ने हो त, यसलाई यो E5मा भएको भ्यालु हेर्ने हो नि त, यो टोटल चाहिँ 15 कटेको छ कि छैन। यदि सरी if पछि ब्राकेट हान्नै पऱ्यो, if E5 चाहिँ 15 भन्दा बढी छ भने के भनेछ यसले, if 15 marks 15 अथवा 15 भन्दा बढी छ भने पास भन्नु पऱ्यो। यदि यो सेल इक्वल्स ठुलो छ अथवा बराबर छ 15सँग भनेको यदि यो E5 चाहिँ 15 भन्दा ठुलो अथवा 15सँग बराबर छ भने यसलाई के गर भन्यो, पास गर भन्यो, यसलाई डबल कोटेसनभित्र हाल्नु पर्यो। छैन भने यसलाई के गर्नु, अब यो आफै छैन भने के गर्ने भन्ने आउँछ कि यहाँनिर है। अब यहाँ डबल कोटेसन आउँछ फेरि, अब यो चाहिँ पास छैन भने के लेख्ने हो त, यहाँ त्यही लेख्ने हो। त्यो मैले यहाँ केही लेखेको छैन, म यहाँ चाहिँ 15 कटेको छैन भने फेल आइज भनिदिन्छु, इन्टर हानिदिन्छु। अब यो चाहिँ के, अब यो त पास भयो, यसलाई सबै तानिदिउँ, सबै पास भयो किनकि सबैको 15 कटेको छ। सपोज म यहाँ कसैलाई चाहिँ फेल बनाइदिन्छु, ल हेर्नु त, मैले 1 बनाइदिएको थिएँ, यसको टोटल मार्क्स 12 भयो, यो आफै फेल देखाइदियो। म यसको पनि मार्क्स सपोज 2 बनाइदिन्छु, उसको टोटल 13 आयो, ऊ पनि फेल भयो है। यसरी चाहिँ अब मैले यहाँ सपोज फेरि यसलाई 6 बनाइदिएँ, उसको 15 कट्यो 17 आयो, ऊ आफै पास भयो क्या। यसरी चाहिँ हामीले if function प्रयोग गर्न सक्छौँ। हजुरहरूले फेरि यो फर्मुला हेर्नु भने बुझ्नुहुन्छ। यसले खोजेको चाहिँ यस्तै हो, ठ्याक्कै पास हो कि फेल हो यहाँ लेख्ने भनेको छ। 15 अथवा कटेकोलाई 15 अथवा त्यो बढीलाई पास, 15 भन्दा मुनिकोलाई फेल गराइदिएँ मैले। 15 पनि फेल हो भन्ने बुझिदियो भने चाहिँ इक्वल्स टु हटाइदिनु पऱ्यो है। 15 भन्दा बढी भनेको 16 अथवा 16देखि माथि आयो मात्रै पास भन्ने बुझ्छ। यसलाई इक्वल्स टु नराखिकन ग्रेटर देन 15 मात्रै बुझ गऱ्यो भने, नत्र इक्वल्स टु पनि राखिदियो भने 15 अथवा 15 भन्दा माथि भन्ने बुझ्छ यसले। त्यसरी चाहिँ हामीले फर्मुला लाउनुपर्छ र यसलाई चाहिँ तानिदिनुपर्छ है। यसरी चाहिँ यो एउटा स्प्रेडसिटको क्वेसन हामीले यसरी गर्न सकिन्छ। सायद यस्तै यस्तै क्वेसनहरू आउने। म एउटा सर्टमा इमेजको चाहिँ हामी धेरै रहेनछ, इमेजको जस्ट साइजको कुराहरू, रिसाइजको कुराहरू मात्रै जस्तो लाग्छ मलाई। धेरै भयो। फोटोसपको पनि भनेको छ, तर फोटोसप जहाँसम्म लाग्छ मलाई सोध्दैन होला, त्यही भएर म सिम्पल कुराहरू मात्रै साइजको कुराहरू लेखेको थियो त्यहाँ, म एउटा साइजको देखाउँछु। एमएस पेन्टबाट अस्ति हाम्रो विक्रम सरले पनि देखाइसक्नु भएर रहेछ, त्यही भएर एमएस पेन्टबाट म जाँदैन। म एकैचोटि फोटोसप के होला भन्ने लाग्न सक्छ, त्यही भएर म फोटोसपबाट एउटा सामान्य देखाइदिन्छु, सिम्पल इक्जाम्पल। यो फोटोसप एप्लिकेसन हो। फोटोसप खोल्ने बित्तिकै यहाँ चाहिँ एउटा फोटोसप ओपन भयो। यो फोटोसपमा कुनै एउटा इमेज ल्याउनु पऱ्यो भने फाइल ओपन, कुनै एक्जिस्टिङ, सपोज यो हाम्रो हायर एजुकेसन गभर्नेन्स सिरिजको उसलाई मैले तानेँ, ल यसरी चाहिँ यो इमेज आयो। यो इमेजको चाहिँ साइज घटा अथवा बढा भन्छ, के गरी फोटोसपबाटै घटा बढा भन्यो भने त हामीले हेर्दै पनि जान्नु पऱ्यो। फेरि एमएस पेन्टबाट पनि पहिला सरले सिकाइसक्नु भएको छ, त्यो भिडियो हेर्नु होला। अब यसबाट घटाउनु बढाउनुलाई चाहिँ के गर्ने, हाम्रो यहाँ इमेज केही गर्नु परेन, हेर्नु है, जस्ट यहाँ इमेज भन्ने छ, इमेज साइज भन्ने छ, इमेज साइजमा जाने। अब यहाँ चाहिँ विथ हाइट छ, विथ कति बनाउने हो, विथ 200 बनायो भने यसले हाइट पनि 200 बनायो आफै हेर्नु त। सपोज विथ 300 बनायो भने हाइट पनि 300 बनायो, तर विथ 300 हाइट 200 बनायो भनिदियो भने त हामी त यसले काम गरेन। त्यस्तो केसमा होइन कन्सट्यान्ट प्रपोर्सन भन्नेमा अनटिक गर्नुपर्ने हुन्छ। अब यो चाहिँ 300 बनायो, यसलाई चाहिँ 200 बनायो भनिदियो भने यस्तो केसमा चाहिँ बल्ल यो अनटिक गरिदिएपछि यो मिल्छ है। अथवा हामीलाई इन्चमा दिएको छ भने इन्चमा पनि राख्न मिल्छ, हामीले यहीँबाट राखिदिन पनि मिल्छ। अथवा पर्सेन्टमा दिएको छ भने पर्सेन्टमा राख्न पनि मिल्छ। यहाँ छ है, यसले कस्तो साइजमा राख्ने, सेन्टिमिटर, मिलिमिटर, इन्च भन्ने कुराहरू सबै यहीँ हुन्छ। हामीले यहाँबाट दिने हो, एकदम सजिलो छ। रिजोल्युसन पनि सायद रिजोल्युसन दिँदैन, त्यही पनि दियो भने 120 रिजोल्युसन गर भन्यो भने 120 रिजोल्युसन गरिदिने, के गरिदिने। अब यो चाहिँ त्यो साइजको बन्यो है, त्यो साइजको बन्यो। कहिलेकाहीँ क्रप गर भन्छ, सपोज यो HE भन्दा बाहिरको स्पेस धेरै छ व्हाइट ब्याकग्राउन्ड, यसलाई क्रप गर भन्यो भने क्रप कसरी गर्ने, यहाँ एउटा सेकेन्डमा हेर्नु त चारपट्टि बक्स छ, स्क्वायर बक्स छ, यो बक्सलाई सिलेक्ट गर्ने, त्यसपछि यसरी पनि गर्न यहाँ हामीलाई इमेजमा गएर पनि सरी यसरी पनि क्रप गर्न सकिन्छ। यहाँ गएर इमेज क्रप है। अब मैले यतिमा क्रप गरिदिएँ भने यो यति मात्रै क्रप भयो। तर हामीले सुरुमै यसलाई सिलेक्ट गरेर पनि क्रप गर्न सक्छौँ, त्यो गर्दा अझै लामो प्रोसेस हुन्छ झन् हुन त। यसरी सिलेक्ट गरेर यसरी डिलिट गर्न पनि सक्छौँ त, बट र त्यसलाई तान्न सक्छौँ। हजुरहरूले चाहिँ के गर्नु भने हामीलाई जति चाहिने हो त्यतिलाई यो स्क्वायर बक्समा सिलेक्ट गर्नु, अनि यसरी सिलेक्ट गरेपछि इमेजमा गएर क्रप गर्ने। र कहिलेकाहीँ ब्याकग्राउन्ड कलर पनि भन्दो रहेछ सर्टेन ठाउँमा, कलर पनि गर भन्यो भने यो ब्याकग्राउन्ड व्हाइट होइन, यसलाई रेड बनाइदियो भन्यो भने यहाँ एउटा यो एमएस पेनमा पनि हुन्छ यस्तै यस्तै एउटा लियो, यहाँ हेर्नु त यहाँनिर छ, यो क्लिक गऱ्यो भने अब यहाँ कलर चाहिँ कस्तो गर्ने भन्दा यहाँनिर लास्टमा हुन्छ, यो अहिले तपाईँले नबुझ्नु होला, यो दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। म रातो कलर गरिदिन्छु, कतिको गाढा गर्ने हामीले यहाँ सिलेक्ट गर्न सकिन्छ। रेड गरिदिएँ, ओके गरिदिन्छु। र अब यसलाई ल कहाँ राख्ने यो कलर भन्दा यहाँ खाली ठाउँमा क्लिक गरिदिन्छु म। अहिले पछाडिको ब्याकग्राउन्डलाई चाहिँ ठ्याक्क जहाँ गऱ्यो त्यसलाई रेड भनिन्छ। जस्तै ब्ल्याकको भागमा गएर मैले यहाँ गरिदिएँ नि, अहिले त्यो भागलाई मात्रै रेड गरिदियो। यो किन रेड भएन भन्दा यहाँ छुट्टै छ नि त, त्यही भएर रेड गरेन। यसलाई पनि गरिदियो भने यसलाई पनि रेड बनाइन्छ। यसरी चाहिँ गर्न सकिन्छ है। अब यो रेडी भइसक्यो, यसलाई सेभ गर भन्यो भने अब के गर्ने, अरू जस्तै हो, फाइल गर्ने, सेभमा जाने, त्यसमै सेभ भयो। सपोज सेभ एज गरौँ, नयाँ सेभ एज गर भन्नु सक्छ। डेस्कटपमा सेभ गर भन्यो भने डेस्कटपमा गएर चाहिँ एउटा नाम दिएँ, अनि कुन फर्मेटमा सेभ गर पनि भनेको छ त्यहाँ, पिएनजी बिएमपी भनेको छ। पिएनजी होइन, पोर्टेबल नेटवर्क ग्राफिक्स भन्छ यो पिएनजी भनेको। यसरी पिएनजी हो भने पिएनजीमा भने पिएनजी भने यहाँनिर हामीले फाइल नेम लेख्छौँ, त्यसको मुनि फर्मेट अप्सन आउँछ। यो चाहिँ ख्याल गर्नुहोस्। बिएमपी गर भनेको भने बिएमपी गर्ने, पिएनजी गर भनेको छ भने पिएनजी, जेपिजी गर भनेको छ भने जेपिजी, अनि सेभ गरिदिने। ओके, यो भएपछि चाहिँ हाम्रो साइज अनुसारको यो बन्यो।
नमस्कार सर। मैले चाहिँ के सोध्न खोजेँ भने जस्तो हामीले रोमा पनि डाटा हालिसक्यो, रोमा हाल्नु पनि डाटा कोलुममा, अनि कोलुममा हाल्नु पर्ने डाटालाई रोमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्ने सर?
हजुर नमस्कार। यो 1 2 3 यता हुनुपर्ने, नेम यता हुनुपर्ने, यस्तो भयो होइन।
हजुर। हजुर। हजुर।
यसलाई के गर्नुपर्छ भने यसलाई ट्रान्सपोज गर्नुपर्छ। ट्रान्सपोज भन्छ कि यसमा, ट्रान्सपोज भनेको चाहिँ रोलाई कलम, कलमलाई रोमा लाने भन्छ होइन।
ए अँ।
यस्तो केसमा चाहिँ हामीले अब हाम्रो डेटा कति हो त होइन, हामीले त्यो डेटा हामीलाई थाहा हुनु पर्यो, हाम्रो यति डेटा हो।
हजुर।
यसलाई चाहिँ हामीले यहाँ पेस्टभित्र गयो भने यहाँ माथि पेस्ट देख्नुभयो नि, पेस्टमा जाने, अनि यहाँभित्र फेरि पेस्ट स्पेसलमा जानुभयो भने यहाँ यस्तो अप्सनहरू आउँछ कि यहाँ थुप्रै पेस्ट पनि के केलाई पेस्ट गर्ने भन्ने अप्सनहरू आउँछ।
हजुर। ए अँ।
यहाँ ट्रान्सपोज भन्ने छ एउटा,
उम्,
ट्रान्सपोज भन्ने देख्नुभयो यहाँ लास्टमा टिक लगाएँ भर्खरै, ट्रान्सपोजमा टिक गर्ने।
हजुर।
सरी, यहाँ मैले यसलाई पहिला कपी गरेपछि एक ठाउँमा यसलाई कहाँ ल्याएर राख्ने त्यसलाई ट्रान्सपोज गरेको भन्छ। यसलाई यहाँ ल्याएर राख भनेर मेरो कर्सर यहाँ राखिदिनुपर्छ कि पहिला मैले, बुझ्नुभयो?
ए।
यो डाटालाई ट्रान्सपोज गरेर यहाँबाट सुरु गरेँ भनेर मैले कर्सर यहाँ राखिदिनु पर्ने हुन्छ, अनि बल्ल त्यो काम गर्ने, ट्रान्सपोज गर्ने, ओके गर्ने। अब हेर्नु त ठ्याक्कै होइन, यस्तै भन्नुभयो होइन हजुरले।
हो सर, हो। ए ए ए।
अब रो चाहिँ कलममा गयो, कलम चाहिँ रोमा गयो कि।
सबै साथीहरूलाई नमस्कार। सुरज सरलाई धेरै धेरै धन्यवाद। अरू सहभागी सबैलाई पनि धन्यवाद दिँदै आज अब हाम्रो अलिकति लामो समय पनि भएको छ। आज चाहिँ यो कार्यक्रम सकिएको म सबैलाई जानकारी गराएँ। धन्यवाद।